हेलो साथीहरू, गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ होला हैन साथीहरू? धेरै दिनपछि आज फेरि भिडियो बनाउन लागेको। अब देख्न सक्नुहुन्छ हिजो रातभरि पानी परेको थियो अनि आज एकदमै मौसम चिसो छ। अनि म पनि अहिले भर्खरै उठेको है। अहिले कति बजिसक्यो भनेपछि समथिङ 8 बजिसक्यो यहाँको। अब हेरौँ, अब यहाँभन्दा पछि अब त तलतिर गएर गेट सेट खोल्नुपर्ने हुन्छ। गेट खोलेर काम गर्नुपर्ने हुन्छ हल्का फुल्का है। देख्न सक्नुहुन्छ यहाँ दुर्गा पूजा सुरु भइसकेको छ। नवरात्रा स्टार्ट भइसकेपछि पूजा गर्न अस्ति चाहिँ गएको एकछिन, अब हेर्नुपर्छ त्यहाँ है। देख्न सक्नुहुन्छ, ल देख्न सक्नुहुन्छ साथीहरू, अब तल जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बाहिर एकदमै चिसो छ है, हुस्सु लागिरहेछ, साइडमा पुरा सेतो देखिरहेछ। हेरौँ के हुन्छ एकछिनपछि। ल त है साथीहरू, थोरै काम गर्नुपर्ने भयो। अब काम गरेर सकिएको छैन है, देख्न सक्नुहुन्छ। आजभोलि हल्का पानी परेर गमलामा पानी हाल्नु पर्दैन, त्यति हो, नत्र यति धेरै घाम लाग्यो भने पानी हाल्नुपर्ने है। देख्न सक्नु सबै नयाँ चेन्ज गरेको नि त, त्यो भएर पानी धेरै हाल्नुपर्छ। तिहारको लागि फुल पनि फुल्दैछन् है, देख्न सक्नुहुन्छ। रमाइलो छ साथीहरू है, पानी परेर जे होस् आज हल्का काम गर्नुपर्ने छ अब, किनकि भोलि अफिस चालु हुन्छ। ल त अब नुहाइधुवाइ पनि गरेर सकियो है, दाढी साडी काटेर पनि। अब भोक लागिसक्यो, आज खाना खानलाई अलिक धेरै ढिलो भइसक्यो। हल्का काम गर्न लाएर खाना खान पर्ने हुन्छ अब है। त्यसको लागि खाना रेडी हुँदैछ है। आज धेरै दिनपछि चिकन खाने भन्ने सोच भयो है, त्यही भएर चिकन ल्याएर फ्राई गर्दैछु। देख्न सक्नुहुन्छ साथीहरू। अब एकछिनपछि खानुपर्छ यसलाई। अनि रोटी बनाउनको लागि टाइम भएन, थोरै भात बनाइरहेको है। त्यसपछि गुन्द्रुकको तरकारी है, सिन्की अनि चिकन फ्राई हुँदैछ। सिन्कीसँग रोस्ट बनाएर खाने भन्ने सोच हो आज धेरै दिनपछि है। मेरो चिकन पनि अब रेडी भइसक्यो है। अब खाना खानुपर्छ, एकदमै भोक लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि मेरो भात र काँक्रा है, रोटी बनाउनलाई अलि ढिला भएर आज भात खाइदिउँ कि भनेको। ल त साथीहरू है, सब रेडी भयो, अब खानालाई स्टार्ट गर्नुपर्छ। ल त साथीहरू, अब खानालाई रेडी गरियो है। खाना रेडी भइसकेपछि अब खानुपर्ने हुन्छ। धेरै भोक लागिसकेको छ आज है।
मेरो काँक्रा काट्ने स्टाइल नयाँ के यस्तो तरिकाले है, खाना पनि मजा हुन्छ नि त हैन, एकैतिरबाट। मलाई यो फेरि सिन्की लास्टै मनपर्छ क्या फेरि। यो माछा मासु भन्दा पनि मिठो लाग्छ मलाई त। खाना पनि खाएर सकियो है, यति भात बचिहाल्यो, अब के गर्नु, यस्तै खाइदिने होइन। ल त साथीहरू, बाहिरको मौसम चाहिँ अहिले क्या दामी भयो है, घाम लागेर। बिहान त्यस्तो जाडो जाडो भइरहेको थियो, देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ अहिले, पोहोरले घाम लागिरहेछ। ल त साथीहरू, अब खानासाना खाइयो, अब एकछिन सुत्नु पर्यो है, रेस्ट गर्नु पर्यो। त्यसपछि अब साथीहरू यहाँनिर एउटा के देख्नुहुन्छ है, परेवाले गुण लगाइरहेछ क्या यस्तो ठाउँमा है। ल त साथीहरू, अब बाई बाई। अनि साथीहरू जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब पनि यसो हानिदिनु होला है, मिलाएर भन्न चाहेँ साथीहरू। Okay, bye bye.